नमस्कार आदरणीय दर्शक महानुभाव, आज पनि विशेष भिडियोको साथमा हामी आइपुगेका छौँ। पुदिना खानुको चमत्कारिक फाइदै फाइदाको बारेमा हामी जानकारी दिँदैछौँ। नेपाली भान्सामा खास गरी अचारको रूपमा प्रयोग गरिने पुदिना लोकप्रिय जडीबुटी हो। यसले खाना पचाउन सहयोग गर्नुका साथै तौल घटाउने, अरुचिबाट मुक्ति दिने, डिप्रेसन तथा थकान घटाउने र टाउको दुखाइ हटाउने लगायतका काम गर्छ। यसका साथै पुदिना दम र स्मरण शक्ति कमजोर भएको र छालामा समस्यामा पनि उपयोगी मानिन्छ। यो श्वासको दुर्गन्ध हटाउने लोकप्रिय माउथ फ्रेसनर हो, जसलाई वैज्ञानिक भाषामा मेन्था भनिन्छ। 2 दर्जन जात तथा सयौँ प्रकारमा हुने पुदिनालाई सयौँ वर्षदेखि जडीबुटीको रूपमा प्रयोग गरिँदै आएको छ। पुदिनालाई प्रयोग गरेर टुथपेस्ट, चुइगम, क्यान्डी, इनहेलर जस्ता औषधि प्रयोग गरिन्छ। पुदिना पाचन प्रक्रियाको सहयोग गर्ने महत्त्वपूर्ण जडीबुटी हो। यदि अपचको समस्या भएमा 1 कप पुदिनाको रस पिउने हो भने समस्या समाधान हुन्छ। विमान तथा जहाजबाट लामो यात्रा गर्नेले पुदिनाको तेल लगाउने हो भने थकान हटाउन सकिन्छ। टाउको दुखाइ निको पार्छ। पुदिनाको ताजा पातले टाउको दुखाइ र थकानको समस्या समाधान गर्छ। पुदिनाको तेल या पातको प्रयोगले पेटको समस्या घटाउँछ। पुदिनाबाट बनेको भिक्स नाक वा निधारमा लगाएर मालिस गर्नाले टाउको दुखाइ पनि निको हुन्छ। गर्मीले दुख्ने र टाउको र माइग्रेनमा पनि यसले निको हुन्छ। श्वास प्रश्वासको समस्या हुन दिँदैन। यसले नाक, घाँटी, ब्रोकाइस र फोक्सो सफा गर्ने भएकाले दम या रुगाका कारण हुने श्वास प्रश्वास सम्बन्धी समस्या हुन दिँदैन। दीर्घखोकीका कारण हुने चिटचिटाहट पनि यसले हटाउँछ। यही कारण हो अधिकांश भिक्स कम्पनीले पुदिना आधारित बनाउँछन्। दम निको पार्छ। पुदिनाको नियमित प्रयोगले दमका बिरामीलाई फाइदा पुग्छ, तर नाक घाँटीलाई प्रभाव पर्ने गरी पुदिनाको बढी प्रयोग गर्नु भने हुन्न। दुध चुसाइरहेका महिलाहरूका लागि निकै उपयोगी। दुध चुसाइरहेका महिलाहरूको स्तन र मुन्टामा पीडा हुन सक्छ। अध्ययनले के पुष्टि गरेको छ भने पुदिनाको तेलले त्यस्ता पीडा कम गर्छ। डिप्रेसन र थकान घटाउँछ। यसले शक्तिलाई रिचार्ज गर्नुको साथै दिमागको काम गर्ने क्षमता वृद्धि गर्छ। यदि चिन्ता, डिप्रेसन र आदिको समस्या छ भने पुदिना र यसका अरू उत्पादनको समाधान गर्न सहयोग पुर्याउँछन्। सुत्ने बेलामा अलिकति पुदिनाको तेल तकियामा छर्कने हो भने दिमाग र शरीरले काम गर्ने क्षमता वृद्धि हुन्छ। छालाको हेरचाह। यो राम्रो एन्टिसेप्टिक पनि हो। यसको जुसले छाला सफा गर्नुको साथै छालाको सङ्क्रमण, डन्ठीफोर र दाग हटाउन पनि मद्दत गर्छ। यसमा भएको तत्त्वका कारण पुदिनाले लामखुट्टे, मौरी जस्ता किराले टोकेको पनि निको पार्छ। स्मरण शक्ति बढाउँछ। हालै गरेको एक अध्ययनले पुदिनाले स्मरण शक्ति बढाउने पनि पुष्टि भएको थियो। पुदिनामा मिसाएको चुइगममा खानाले दिमागी सचेतना बढ्ने भएका कारण स्मरण शक्ति पनि बढ्ने देखेको अध्ययनमा सहभागीहरू बताउँछन्। यसका साथै पुदिनाको नियमित उपयोगले तौल घटाउने, प्रजनन क्षमता वृद्धि गर्ने, मुख स्वास्थ्यमा उपयोगी हुने, एलर्जी हटाउने, क्यान्सर रोकथाम गर्ने जस्ता काम गर्दछ। यदि स्लिम बन्न मन छ भने पनि पुदिनाको चिया पिउनुहोस्। पुदिना त हामी सबैलाई थाहा नै छ। पुदिनाको अचार मात्र होइन, त्यसको चिया पनि निकै फाइदाजनक हुन्छ। पुदिनाको चियाले शरीरलाई स्वस्थ बनाउनुको साथै तौल घटाउन पनि मद्दत गर्छ। यदि तपाईँ तौल घटाउन चाहनुहुन्छ भने प्रयोग गर्नुहोस् पुदिना। पुदिनाको चियाले पेट सफा गर्दछ। यसरी शरीरमा प्राकृतिक तरिकाले शरीरका मांसपेशी चल्ने भएकाले तौल कम गर्ने मद्दत मिल्छ। कसैलाई पुदिनाको तेज बास्नाले भोकको नियन्त्रण गर्दछ। कसैलाई राति खाना खाइसकेपछि पुदिनाको चिया खाएपछि मिठाई खान मन लाग्दैन। पुदिनाको चियाले शरीरमा रहेको सुगरको मात्रालाई सन्तुलित राख्दछ, गुलियो खानेको इच्छा कम गर्दछ। पुदिनाको चिया बनाउने तरिका: तातो पानीमा 2 ठुलो चम्चा पुदिनाको पात हल्लाउनुहोस्। त्यसलाई 15 मिनटसम्म उमाल्नुहोस्। उम्लेपछि स्वाद अनुसार मह हाल्नुहोस् र पुदिनाको चियाको स्वाद लिनुहोस्। आदरणीय दर्शक महानुभावहरू, पुदिना खानुको फाइदै फाइदाको बारेमा हामीले चर्चा गरौँ। यस्तै भिडियोको निम्ति हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।